यहाँहरू सबैलाई रोशन गुरुकुल च्यानलमा फेरि पनि स्वागत छ। आज पनि म तपाईहरुलाई बीबीएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ सब्जेक्टको सेग्रिगेसन अफ कस्ट भन्ने च्याप्टरको चाहिँ सेकेन्ड पार्ट लिएर उपस्थित भइसकेको छु। र योभन्दा अगाडिको भिडियोमा हामीले यो च्याप्टरको चाहिँ हाई लो मेथडबाट चाहिँ कस्टलाई यानि mixed cost or semi variable कस्टलाई चाहिँ कसरी फिक्स्ड कस्ट र भेरिएबल कस्टमा सेग्रिगेट गर्ने भनेर हामीले पढेका थियौँ भने अबको यो पार्टमा चाहिँ हामी लिस्ट स्क्वायर मेथडबाट चाहिँ कसरी कस्टलाई सेग्रिगेट गर्ने, मिक्स्ड कस्टलाई कसरी भेरिएबल कस्ट र फिक्स्ड कस्टमा सेग्रिगेट गर्ने, हामी त्यसको बारेमा आज डिस्कस गर्नेछौँ। र एउटा क्वेसनको थ्रुबाट म तपाईहरुलाई यसको सोल्युसन गरिसकेपछि प्राय यिनै कुरा हुन्छन्, योभन्दा बाहिर प्राय हुने छैन र म तपाईहरुलाई सोल्युसनतिर लिएर जानेछु डाइरेक्टली। र क्वेसनले भन्छ the following data is available भनेर भनेको छ र आउटपुट दिएको छ र कस्ट प्रोभाइड गरेको छ। डिफ्रेन्ट आउटपुट लेभल छ, एउटा छ 2000 युनिट, 3000 युनिट, 4000 युनिट र 5000 युनिट र 7000 युनिट छ, 7000 रुपिस छ कस्ट, 9000 रुपिस, 11,000 र 13,000 रुपिस यसको कस्ट छ। र यसको रिक्वायरमेन्ट भनेर सोध्दैछ सेग्रिगेट the maintenance cost, यो जुन मेन्टेनेन्स कस्ट रहेछ by using least square method. Least square method use गरेर चाहिँ के गर्नु भन्दैछ, सेग्रिगेट गर्नु भन्दैछ फिक्स्ड कस्ट र भेरिएबल कस्टमा। र अर्को छ forecast the cost for 8000 units of output. 8000 unit output हुँदाखेरि चाहिँ कस्ट कति हुन्छ त्यो फोरकास्ट गर्नुहोस् भनेर भन्दैछ। मैले यहाँ दुईटा फर्मुला लेखेको छ, एउटा variable cost per unit least square मेथडबाट कसरी निकाल्ने र अर्को फिक्स्ड कस्ट चाहिँ कसरी निकाल्ने लिस्ट स्क्वायर मेथडबाट। यहाँनिर मैले फर्मुला अलरेडी लेखेर राखेको छ। अब यहाँनिर दुईटा डिफ्रेन्ट लेभल अफ एक्टिभिटीको डिफ्रेन्ट कस्ट दिएको छ। अब यसैको थ्रुबाट हामीले के गर्नुपर्ने हुन्छ, यो दुईटा फर्मुलामा यहाँ भएको डेटाहरू निकालेर यो दुईटा फर्मुलामा फिट गर्ने बित्तिकै भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्टको एमाउन्ट भने सजिलै आउने गर्दछ। अब यहाँनिर फर्मुलामा छ n into sigma x y. अब एक्स भनेको के हो, वाई भनेको के हो त पहिला बुझौँ। एक्स भनेको चाहिँ के हो त, आउटपुट हुने गर्दछ जहिले पनि लेभल अफ आउटपुट, र वाई भनेको चाहिँ के हुने गर्दछ, कस्ट हुने गर्दछ। अब यसै यसलाई हामीले एक्स मान्छौँ र यसलाई भन्छौँ हामी वाई मान्छौँ। अब एन भनेको चाहिँ कतिवटा लेभल अफ एक्टिभिटी लिएको छ, कतिवटा लेभल अफ आउटपुटको चाहिँ हामीले डेटा लिएको छ, त्यो भयो 1 2 3 4 माइनस सिग्मा एक्स, अब हामी सबै जोड्नेछौँ र सिग्मा वाईको हामी यहाँनिर फेरि हामी जोडेर राख्नेछौँ। Sigma x square minus sigma x हामी यो अहिले क्यालकुलेसन गरेर निकाल्ने छौँ है। अब यसको हामीले चारवटा फिगर हामीलाई चाहिने गर्दछ। पहिला हामीलाई चाहिन्छ सिग्मा एक्स भन्ने फिगर चाहिन्छ एउटा, अर्को चाहिन्छ सिग्मा why भन्ने फिगर चाहिन्छ, अर्को चाहिन्छ सिग्मा एक्स why भन्ने फिगर चाहिन्छ है, र अर्को चाहिन्छ सिग्मा एक्सको स्क्वायर पनि चाहिने गर्दछ। यी चारैवटा फिगर चाहिँ हामीलाई यो लिस्ट स्क्वायर मेथडबाट चाहिँ भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट निकाल्नको लागि चाहिँदछ। अब सिग्मा एक्स त यहाँनिर आउने भइगयो, सिग्मा एक्स why पनि हामीले यो सबै जोडिदिँदा सिग्मा why पनि आउने भयो। अब यहाँनिर हामीले अर्को एउटा कोलम यसैमा कोलम बनाएर थप्दै मैले एउटा के को थप्दै भने एक्स वाईको थप्दै, एक्स वाईको थप्दै र अर्को एउटा कोलम थप्दै एक्स स्क्वायरको कोलम थप्दै। यति गरिसकेपछि लगभग लिस्ट स्क्वायर मेथड सकिन्छ। मैले दुईटा कोलम थपेँ, एउटा एक्स वाईको किनकि हामीलाई यहाँ एक्स why चाहिएको छ र अर्को एक्स स्क्वायर पनि हामीलाई यहाँनिर चाहिएको कारणले सिग्मा एक्स स्क्वायर चाहिएको कारणले मैले एक्स स्क्वायरको कोलम पनि थप्दिएँ। अब यति भइसकेपछि तपाईँलाई यहाँनिर के गर्ने, एउटा सानो एडजस्टमेन्ट के गर्न सक्नुहुन्छ भने यो जुन यहाँ हेर्नुहोस् त सबैमा तिनवटा जिरो छ, तिनवटा जिरो, तिनवटा जिरो, तिनवटा जिरो, सबैमा तिनवटा जिरो छ, यहाँ पनि सबैमा तिनवटा जिरो छ। हेर्नुहोस् त यो के हुन्छ भने अब 2000ले 7000लाई मल्टिप्लाई गर्दाखेरि 14 लाख आउने गर्दछ। अब यो ठुल्ठुलो फिगर आउने भएको कारणले के गर्न सकिन्छ यहाँनिर सानो एडजस्टमेन्ट भने यो जुन जिरो जिरो छ नि, यो तिनवटा जिरो, यसलाई चाहिँ हामीले कमन फिगर भन्ने लिन सक्छौँ। तिनटैबाट, यताको साइडबाट पनि जिरो तिनवटा जिरो, यताको साइडबाट पनि तिनवटा जिरो। यताको साइडबाट एक्सको साइडबाट तिनवटा जिरो लिइसकेपछि है वाइको साइडबाट पनि कम्तीमा तिनवटै जिरो लिनुपर्ने हुन्छ। यताबाट दुईवटा लिएको छ भने यताबाट दुईवटै लिनुपर्ने हुन्छ, नभए स्ट्रेट फरवर्ड त्यो मिस्टेक हुन जाँदछ, त्यो चाहिँ झुकिनु भएन। र तपाईँहरूलाई यदि यो गर्न अप्ठ्यारो लाग्छ भने डाइरेक्टली यो सबै एमाउन्ट राखेर पनि गर्नुहुन्छ सक्नुहुन्छ, एन्सर भने एउटै आउने छ। अब मैले दुईटाको जिरो, तर यहाँनिर तपाईँले ब्राकेटमा के लेख्नुपर्ने हुन्छ त, तिनवटा जिरो यहाँनिर लेखिदिनु होला, तिनवटा जिरो यसरी कमन लिएको भनेर बुझिन्छ यसरी। अब यो 7 एमाउन्ट दिएको छ, यो 7 होइन, यो कति हो त 7000 हो, तिनवटा जिरो पनि यहाँनिर छ भनेको 9000, 11000 र 13000। यसै गरी यो 2000, 3000, 4000 र 5000। अब यति तपाईँहरूले कमन लिइसकेपछि, अब क्यालकुलेसन गर्न पनि धेरै नै सजिलो हुनेछ। अब एक्स र why multiply गरेर एक्स वाईको कोलममा राख्यौँ हामी, 7 दुना कति भयो त 14 भयो, 9 into 3 27, 11 into 4 44, 13 into 5 65 हुनेछ। अब एक्सको स्क्वायर निकाल्नु पर्यो हामीले, एक्स why त निकाल्यौँ, अब एक्सको स्क्वायर, अब एक्सको स्क्वायर भनेको 2 को स्क्वायर भनेको 4 भयो, 3 को स्क्वायर भनेको 9 भयो र 4 को स्क्वायर छ त्यो 16 भयो र 5 को स्क्वायर 25 भयो। अब यहाँनिर मैले लेखेँ sigma x equals to sigma y भयो, sigma xy equals to sigma x square equals to कति हुन्छ हामी यहाँनिर क्यालकुलेसन गरेर लेख्नेछौँ। र यसको क्यालकुलेसन आउने रहेछ यहाँनिर 150 र एक्स स्क्वायरको क्यालकुलेसन आउने रहेछ 54 रुपिस, 54 आउने रहेछ है। अब यसको क्यालकुलेसन आउँछ सिग्मा वाईको 40 र सिग्मा एक्सको क्यालकुलेसन आउँछ 13 आउने रहेछ, सरी 14 आउँछ। यो भयो यसको क्यालकुलेसन। सिग्मा एक्स पनि हामीले आयो, सिग्मा why पनि आयो, सिग्मा एक्स why पनि आयो र सिग्मा एक्स स्क्वायर पनि हामीले निकालिसक्यौँ। अब हामीले के गर्नु पर्यो भने अब सिर्फ यो फर्मुलामा फिट गर्ने हो। भेरिएबल कस्ट पर युनिट यानि बी हुन्छ, हामी त्यसलाई बिलो डिनोट गर्छौँ। अगाडिको भिडियो हेर्नु भएको छैन भने कृपया पहिला त्यो भिडियो नछुटाइ हेर्नु होला। र फिक्स कस्टलाई हामीले एले डिनोट गर्छौँ र हामीले टोटल कस्टलाई चाहिँ हामीले केले डिनोट गर्छौँ त वाइले डिनोट गर्छौँ भने total cost equal to Y equal to A plus BX। हामीलाई दोस्रो रिक्वायरमेन्ट चाहिएको छ टोटल कस्ट, तर हामीले फिक्स कस्ट र भेरिएबल कस्ट पर युनिट निकालिसकेपछि सजिलैसँग टोटल कस्ट जुनसुकै एमाउन्टको पनि जुनसुकै युनिटको पनि निकाल्न सकिन्छ। अब एन भनेको कति हो त भने कतिवटा लेभल अफ आउटपुट छ त्यो लिनुपर्छ, 4 भयो। सिग्मा एक्सवाई हामीले निकालेको छ 150 माइनस सिग्मा एक्स 14 भयो इन्टु सिग्मा why भनेको 4040। सिग्मा why भनेको कति छ त 4040। अब एन भनेको फेरि पनि 4 भयो, सिग्मा एक्स स्क्वायर भनेको 54 माइनस सिग्मा एक्सको होल स्क्वायर 14 को होल स्क्वायर। अब यसको क्यालकुलेसन गरेर आउने गर्दछ एमाउन्ट कति भने 4 into 150 minus 14 into 40 divided by 154 into 4 minus 14 square। यसको एन्सर आउनेछ रुपिस 2 पर युनिट है, rupees 2 per unit. Variable cost per unit चाहिँ कति रहेछ 2 रुपियाँ प्रति युनिट। एउटा युनिट प्रड्युस गरे बापत 2 रुपिस चाहिँ भेरिएबल कस्ट आउने रहेछ। अब यो फर्मुला लगाएर सजिलैसँग यो जुनसुकै यो भनेको तपाईँलाई फरक आउने भनेको नम्बर मात्र फरक आउँछ, त्यसले केही फरक भने पर्दैन। अब जाउँ हामी फिक्स कस्ट निकाल्नतिर। अब फिक्स कस्ट निकाल्नको लागि हामीलाई चाहिन्छ सिग्मा why. Sigma why हामीलाई छँदैछ 40 माइनस बी भनेको भेरिएबल कस्ट पर युनिट हामीले अगाडि निकालेको छ 2 इन्टु, अब हामीलाई चाहियो सिग्मा एक्स। सिग्मा एक्स हामीले निकालेको छ 14 डिभाइडेड बाई एन भनेको कति छ त 4 छ। अब तपाईँहरूले यहाँनिर सानो एउटा एडजस्टमेन्ट भने चाहिँ गर्नुपर्ने हुन्छ। अब कस्तो एडजस्टमेन्ट भने अगाडि हामीले जुन यहाँनिर कमन लिएको छ नि 3000, तिनवटा जिरो, यो 3000 जिरो भनेको के हो त 2, यो 2 होइन, यो कति हो त 2000 हो, यो 3 होइन, यो कति हो 3000 हो, 4000 5000 हो। यसरी तपाईँले तिनवटा जिरो लिइसकेपछि यदि लिएको छ भने मात्र के गर्नुपर्छ, यहाँनिर अगाडि नै फर्मुलामा तपाईँहरूले मल्टिप्लाई बाई I गर्नुपर्ने हुन्छ। यदि कमन भ्यालु लिएको छ भने मात्र के गर्ने त आई गर्ने, नभए त यो मल्टिप्लाई बाई I गरिराख्नु पर्दैन यदि कमन भ्यालु लिएको छैन भने। अब तपाईँहरूलाई अप्ठ्यारो लाग्छ या 2000, 7000, 3000, 9000, 4011, 5000, 13,000 रै राखेर गरे पनि केही फरक भने पर्दैन। तर यति चाहिँ के ख्याल गर्नुपर्छ भने यताबाट दुईटा जिरो कमन सबैमा लिएको छ भने यताबाट पनि दुईटै जिरो लिनुपर्छ। अब यहाँ तिनवटा जिरो लिन मिल्ने छ भने यहाँबाट दुईटा लिएको छ, यहाँ तिनवटा जिरो लिन मिल्ने छ भने तिनवटा जिरो भनेर लिन पाइँदैन, दुईटै लिनुपर्छ। यहाँ दुईटा लिएको छ भने यहाँ पनि दुईटा, यहाँ तिनवटा लिएको छ भने यहाँ पनि तिनवटा, त्यो चाहिँ ख्याल गर्नु होला। बाँकी साह्रै सजिलो छ। अब यहाँनिर आईको भ्यालु भने कति छ त, जतिले कमन लिएको छ त्यो कति छ त, सबै 1000मा छ भ्यालु होइन, किनकि यहाँ कति छ 1000मा भ्यालु लिएको छ, आईले मल्टिप्लाई गरिदिनु होला। अब यति गरिसकेपछि तपाईँको फिक्स्ड कस्ट पनि आउने गर्दछ, 40 माइनस फिक्स्ड कस्ट आउने भयो रुपिस 3000, रुपिस 3000 चाहिँ फिक्स्ड कस्ट आउने भयो। अब यो भयो हाम्रो ए नम्बरको रिक्वायरमेन्ट। के भयो त, हामीले कस्टलाई यो जति पनि कस्ट छ यसलाई भेरिएबल कस्ट पर युनिटमा भेरिएबल कस्ट र फिक्स्ड कस्टमा हामीले यसलाई सेग्रिगेट गऱ्यौँ। फर्मुला छ, सिर्फ फर्मुला जाने पुगि नै हाल्छ। र के निकाल्नु पर्यो, XY X square sigma X sigma Y त आइ नै हाल्छ। एक्स why र एक्स स्क्वायर चाहिँ तपाईँहरूले क्यालकुलेसन गरेर सिर्फ यो फर्मुलामा राखिसकेपछि फिक्स्ड कस्ट पनि आउँछ र भेरिएबल कस्ट पनि आउँछ। अब के हुन्छ भने बी नम्बरमा चाहिँ के भन्दैछ, cost for 8000 units, 8000 युनिट्सको लागि चाहिँ कस्ट कति हुन्छ भनेर सोध्दैछ। अब 8000 युनिट कस्ट निकाल्नको लागि हामीलाई टोटल कस्ट सोध्दैछ। टोटल कस्ट भनेको हामीले केले डिनोट गर्छौँ त, वाइले डिनोट गर्छौँ, equals to A plus BX हुन्छ। यानि ए भनेको फिक्स्ड कस्ट, बिएक्स भनेको के हो त variable cost per unit into output भयो होइन। मैले यहाँ भिसिपियु नै लेखेँ इन्टु आउटपुट। यो भनेको के हो त भने भिसिपियु भनेको बी भयो, फिक्स्ड कस्ट भनेको ए भयो र आउटपुट भनेको के हो त एक्स भयो। र यसको ओभरअल इक्वेसन के हुन्छ त y equal to A plus BX हुने गर्दछ। Y equal to A plus BX हुने गर्दछ। फिक्स्ड कस्ट भनेको ए भयो, भेरिएबल कस्ट पर युनिट भनेको बी भयो, मल्टिप्लाई बाई एक्स भनेको आउटपुट भयो। अब जुनसुकै लेभल अफ आउटपुटको पनि सजिलैसँग fixed cost sorry total cost निकाल्न भने सकिन्छ। अहिले हामीलाई 8000 युनिटको दिएको छ, अब 8000 युनिटको निकाल्नु, 3000 रुपिस भयो fixed cost plus variable cost per unit छ कति र हामीले निकालेको रुपिस 2 इन्टु आउटपुट कतिको सोधेको छ त हामीलाई 8000 युनिटको सोधेको छ। यति भइसकेपछि 8000 इन्टु 16,000 र 3000ले रुपिस 19,000 रुपिस चाहिँ के भयो त यसको टोटल कस्ट भयो। यति नै हो लिस्ट स्क्वायर मेथडको सेग्रिगेसन गर्ने तरिका। सुरुमा हामीले के गर्यौँ, भेरिएबल कस्ट यो फर्मुला लगाएर र फिक्स्ड कस्ट यो फर्मुला लगाएर चाहिँ के गर्यौँ, सेग्रिगेट गऱ्यौँ र के गर्यौँ, जुनसुकै एमाउन्टको पनि जुनसुकै युनिटको पनि टोटल कस्ट पनि हामी निकाल्न सक्छौँ। र यसरी तपाईँहरूले लिस्ट स्क्वायर मेथडबाट चाहिँ सजिलैसँग फिक्स्ड कस्ट र भेरिएबल कस्टमा सेग्रिगेट भने गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई कहिलेकाहीँ क्वेसनमा के पनि सोध्छ भने हाइलो मेथड र लिस्ट स्क्वायर मेथडमा चाहिँ कुन चाहिँ बेटर छ भनेर तपाईँहरूलाई यदि कहिलेकाहीँ सोधियो भने क्वेसनमा, हो त्यो केसमा के लेख्नुपर्छ तपाईँहरूले भने लिस्ट स्क्वायर मेथड चाहिँ के हुन्छ त मोर एप्रोप्रिएट हुन्छ। लिस्ट स्क्वायर मेथड चाहिँ मोर रिलायबल इन्फर्मेसन, रिलायबल के गर्छ त क्यालकुलेसन गर्छ भनेर लेख्नुपर्ने हुन्छ। किन? किनकि यसले के गर्छ सबै लेभल अफ आउटपुटलाई कन्सिडर गर्ने भएको कारणले, सबै लेभल अफ आउटपुटलाई लिने भएको कारणले लिस्ट स्क्वायर मेथड चाहिँ हाइलो मेथडभन्दा मोर एप्रोप्रिएट हुन्छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। र हाइलो मेथडमा के हुन्थ्यो, दुईवटा पोइन्टलाई मात्रै लिन्थ्यो, किनकि त्यो मेथडकै नाम के थियो त टु पोइन्ट मेथड पनि भनिन्थ्यो। दुईवटा पोइन्टलाई मात्रै लिन्थ्यो भने लिस्ट स्क्वायर मेथडमा सबै लेभल अफ आउटपुटलाई लिन्छ, त्यही भएर यो मोर एप्रोप्रिएट छ भनेर लेख्न सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया भनेर लेख्न नभुल्नुहोला। नेक्स्ट पार्ट भनेको यसको हुने छैन, अरू नै च्याप्टरहरूको मोर एन्ड मोर भिडियोज लिएर बिबिएस सेकेन्ड इयरको एकाउन्टसँग रिलेटेड सबै भिडियोहरू यसै युट्युब च्यानल मार्फत अपलोड हुनेछ। तपाईँहरूले युट्युब च्यानल लाइक सेयर होइन मोर एन्ड मोर फ्रेन्ड्सहरूमा के गर्नुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब र नोटिफिकेसन बटन पनि दबाउन नभुल्नुहोला। र यसलाई कम्प्लिट गर्नुहोला। नेक्स्ट भिडियो लिएर चाँडै नै उपस्थित हुनेछु। तबसम्मको लागि बिदाई दिनुहोस्। तपाईँ सबैको दिन शुभ रहोस्, सबैको जय होस्। धन्यवाद। यसलाई कम्प्लिट गर्नुहोला।